फेवातालमा साहिली डुङ्गा सहलला, सम्झनामा तिम्रो तस्बिर झलला। सेती नदी साहिली मैले मायाले दिएको चिनो।
नमस्कार दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ काक्स एन्टरटेनमेन्ट युट्युब च्यानलमा। विशेष गरी आजको प्रस्तुति भनेको हामीले नयाँ नौलो प्रतिभा खोजेर ल्याएका छौँ र उहाँको प्रतिभा हेरिदिनुहोला पुरा भिडियोसँग र मन परे सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहोला।
राख्यौ अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, ओ अन्जानैमा मेरो जिन्दगीको एउटै तिमी कहानी, यो मेरो जिन्दगीको एउटै तिमी कहानी, सुरुवात भो तिमीसँगै, तिमीसँगै अन्त्य पनि, सुरुवात भो तिमीसँगै, तिमीसँगै अन्त्य पनि, यो मेरो जिन्दगीको एउटै तिमी।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यस्तै विभिन्न भिडियोहरू आगामी दिनमा पनि हामी प्रस्तुत गर्नेछौँ, त्यसैले तपाईहरुले सर्वप्रथम हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। नमस्कार दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ काक्स एन्टरटेनमेन्ट युट्युब च्यानलमा। आज भनेको विशेष प्रस्तुति भनेको हाम्रो आज गायनतर्फ छ हैन। एकदमै गायनप्रति चाहिँ एकदम निरन्तरता दिइराख्नु भएको भन्ने सुनिएको थियो। एकदमै राम्रो गीत गाउँछ भन्ने विषयवस्तु चाहिँ हामीले सुनेको कारणले चाहिँ हामी यहाँ झापा बुद्ध शान्ति गाउँपालिकामा आएको छौँ। र आजको प्रस्तुति भनेको गायनतर्फ छ भने है, सर्वप्रथम तपाईँहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट, सेयर गर्नुहोला यस भिडियो मन पर्यो भने है। र भाइलाई यस कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ।
धन्यवाद दाजु।
भाइको सर्वप्रथम त परिचय खुलाउनु पर्यो है।
मेरो नाम घनश्याम कार्की।
हजुर।
आफ्नो
हजुर, घनश्याम कार्की, आफ्नो पुरै भन न परिचय।
घनश्यामकै मेरो घर चाहिँ रौँ गाउँपालिका वार्ड नम्बर 5 हो।
हजुर। हजुर।
इरुङटार बस स्थान चाहिँ होइन।
हजुर।
म चाहिँ कक्षा 12 मा अध्ययनरत छु। मेरो फ्याकल्टी भनेको कमर्स।
हजुर, ठिकै छ। कार्यक्रमको सुरुवातमा भाइको एउटा प्रस्तुति सुनिदिउँ है, दर्शकवृन्दहरूको लागि एउटा प्रस्तुति।
हजुर। मेरो प्रस्तुति चाहिँ
जुनै गीत गाउँदा हुन्छ एउटा।
मेरो एउटा यो फेवातालमा साइली भन्ने गीत गाउँछु।
हजुर, ठिकै छ।
फेवातालमा साइली डुङ्गा सहलला, सम्झनामा तिम्रो तस्बिर झलला। सेती नदी साइली बग्यो सहलला, सम्झनामा तिम्रो तस्बिर झलला।
भाइको अहिले हाल उमेर चाहिँ कति पुग्यो?
मेरो अहिले म चाहिँ 56 सालले होइन, अहिले 20 20 वर्ष।
हजुर। 20 वर्ष। जस्तै आफ्नो सङ्गीत क्षेत्रमा चाहिँ लागेको कति वर्ष जस्तो भइसक्यो त आफूले गीत गाउनु?
म त्यस्तो धेरै वर्ष भएको छैन होइन, लगभग त्यही 2 वर्ष जति भयो।
हजुर। 2 वर्ष जस्तो भयो।
2 वर्ष जति भयो होइन। मैले अब सुरु चाहिँ कहाँबाट गरेँ भने यही अब स्कुलको प्रोग्रामहरू हुँदाखेरि मैले अब अरूले गाउँदा, साथीहरूले गाउँदाखेरि र आफूलाई पनि अलिकति भयो, गाउन मन लाग्यो।
हजुर, हजुर। हजुर। जस्तै अब फेरि पनि अर्को गीत प्रस्तुति जाओस् न गीत।
म चाहिँ राजेश पायलको स्वरबाट मैले मायाले दिएको चिन्ह भन्ने।
हजुर हजुर हजुर।
मैले मायाले दिएको चिन्ह फाल्यो कि राख्यो, मैले मायाले दिएको चिन्ह फाल्यो कि राख्यो, अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, हो अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, जिन्दगीको यो मोडोमा मेरो विश्वास तोड्यो कि, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया कि अन्तै सार्यौ, कि अन्तै सार्यौ, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, सम्झेकै छ यो मनले तिमीलाई, तिमीले भुलिदिए कि, सम्झेकै छ यो मनले तिमीलाई, तिमीले भुलिदिए नि, भेट हुँदा पनि नबोली गयो, शर्मैले तर्क्यो कि।
भाइको प्रस्तुति दोस्रो प्रस्तुति पनि हामीले सुनिसक्यौँ।
हजुर,
र भाइले जस्तै यो आफूले नै सङ्गीतहरू कहीँबाट सिकेको छैन, आफूले नै प्र्याक्टिस गरेको?
आफूले त्यसो आफूले नै हो होइन, बिहा अब यसो गर्नु अब गाउँघरतिर होइन, अब यसो प्रोग्रामहरू हुँदाखेरि पनि अलिअलि गाइन्थ्यो होइन।
हजुर हजुर हजुर
र अब खास आफूले चाहिँ प्र्याक्टिस गर्ने भनेको यस्तै घाँसहरू काट्नु जाँदा बिहान बेलुका होइन, पछाडि गएर सिक्यो अलिअलि गर्दै
हजुर हजुर हजुर। जस्तै ट्र्याक गाउँदा चाहिँ ट्र्याकहरूमा नि गाइन्थ्यो।
ट्र्याकहरू पनि गाइने गरेको छु।
ठिकै छ।
हजुर
अब भाइको मेन कुरो त अब प्रस्तुति, फेरि अर्को प्रस्तुति एकदम अलिकति छोटो मिठो होस् होइन, अर्को कुनै।
हजुर हजुर। अर्को म तपाईँहरूको माझमा होइन यश कुमारको स्वरबाट म एउटा गीत गाउन जान्छु। यो मेरो जिन्दगीको एउटै तिमी कहानी, यो मेरो जिन्दगीको एउटै तिमी कहानी, सुरुवात भो तिमीसँगै, तिमीसँगै अन्त्य पनि, सुरुवात भो तिमीसँगै, तिमीसँगै अन्त्य पनि, यो मेरो जिन्दगीको एउटै तिमी कहानी। यति।
ठिकै छ। अब भाइको जेस आगामी दिनमा कस्तो के गर्ने छ त अब कि सङ्गीतलाई चाहिँ?
आगामी दिनमा चाहिँ होइन मैले अब यो पढाइ सकेर चाहिँ यही गायन क्षेत्रमै अगाडि बढ्ने एउटा सोच पनि बनाएको छु।
हजुर ठिकै छ। जे सङ्गीत सिक्ने ओर्ने हिसाबले।
हजुर, सङ्गीत सिक्ने होइन अहिलेको चाहिँ अब हामी अहिले सिक्दैछौँ हामीले होइन, हप्तामा एकचोटि सिकाउनुहुन्छ होइन, सिक्दैछौँ।
हजुर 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 हजुर। स्कुल कलेजमै है?
हजुर, बिहानको क्लास एकछिन हुन्छ होइन।
हजुर ठिकै छ। हजुर हजुर। जस्तै अब फेरि अर्को पनि केही प्रस्तुति जाओस् न त।
म चाहिँ राजेश पायलको स्वरबाट मोहनी लाग्ला भन्ने हुन्छ।
हजुर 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 हुन्छ।
मोहनी लाग्ला है गाउँलेको बोलीले डाँडा काँडा छहराको गीतले, ख्यालटटा नगर अल्झेला बगर, बिर्सनेलाई सम्झनाको गीतले, बिर्सनेलाई सम्झनाको गीतले, मोहनी लाग्ला है गाउँलेको बोलीले, डाँडा काँडा छहराको गीतले, अल्झेला बगर भुलेर किनारा, नाच्न गाउन लाग्यो रहर हो, नाच्न गाउन लाग्यो रहर। कुन सन्चो होला कुन दैव होला भेट भयो बगर, कुन गाउँ होला कुन ठाउँ होला बस्ने कुन सहर, कुन सन्जोग होला कुन दैव होला भेट भयो बगर, जलमल होला जुन ठाउँ होला काठमाडौँ सहर, मोहनी लाग्ला है गाउँलेको बोलीले।
भाइको प्रस्तुति हामीले लगातार सुनिसकेका छौँ, दुई तिन योसँग तिनवटा चारटै भइसक्यो होला है।
हजुर।
लगभग अब हामी कार्यक्रमको अन्त्य बिदा पनि लिने टाइम भइसकेको छ। ल भाइलाई के कसो छ त अब दर्शकबिनहरूलाई यसो अन्त्यमा के भन्न चाहनुहुन्छ?
यो अब कास इन्टरटेनमेन्ट युट्युब अनलाइन होइन, यसमा अब हजुर, यसमा अब मैले पहिलोपल्ट
हजुर, युट्युब च्यानल, हजुर, इन्टरभ्यू दिनुभएकोमा
इन्टरभ्यू लिन पाउँदाखेरि म एकदमै खुसी पनि छु र अलिअलि नर्भस पनि छु होइन।
अलिकति नर्भस फिल पनि छ। हजुर हजुर,
हजुर, अनि म युट्युब च्यानल हेर्नुहुने सबै महानुभावहरूलाई चाहिँ र मेरो प्रस्तुति तपाईँहरू हेरेर होइन लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हवस् त भाइले उहाँको प्रस्तुति दिएर बिदा लिइसकेको छ र तपाईँहरूले पनि यस प्रस्तुतिलाई मन पराउनुहुन्छ भने, मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला यस काक्स इन्टरटेनमेन्ट युट्युब च्यानलमा। आगामी दिनमा पनि हामीहरू यस्तै विभिन्न प्रस्तुतिहरू तपाईँहरूमा नयाँ नयाँ प्रस्तुतिहरू ल्याएर लिनेछौँ, ल्याएर ल्याउनेछौँ। विभिन्न ठाउँमा गएर पनि हामी नयाँ नयाँ प्रस्तुति लिनेछौँ, यस्तो ट्यालेन्टेड प्रतिभा भएको व्यक्तिहरूलाई लिनेछौँ र आजको लागि चाहिँ हामी यहीँबाट बिदा लिन चाहन्छौँ। बाई।